टुकी बत्तीबाट आगो सल्कियो। 2060 साल चैतमा वीरेन्द्र चोकका 45 घर जले। रोटी पकाउँदै गर्दा आगो दन्कियो। 69 साल माघमा शेर्पा टोलका 8 घर डढे। बिजुली सर्ट हुँदा आगो सल्क्यो। वर्ष दिन नपुग्दै 70 साल कार्तिकमा टुक्रे बजारका 5वटा घर सखाप भए। रक्सी झान्दै गर्दा आगोको लप्का चुलो बाहिर पुग्यो। फेरि एकै वर्षपछि 71 साल चैतको आगलागीमा तोकमे बजारका 44 घर जले। केही दिन अघि मात्रै फेरि सदरमुकाम फुङलिङकै 8 घर जले। यी सबै घटना ताप्लेजुङकै हुन्, जहाँ गएका 9 वर्षमा 160वटा आगलागीका घटना भइसके। 9 जनाको ज्यानै गइसक्यो। 200 घर जलेर नष्ट भइसके। त्यसैले आगोसँग जहिले पनि होसियार रहौँ। आगो ननिभाई अन्त नहिँडौँ, बिजुलीको वायरिङ नबिगारौँ, हुर्र बल्ने चिज नजिकै आगो नसल्काउँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
पहिरो आएको थाहा पाए के गर्ने? नआत्तिने, तर जति सक्दो चाँडो सुरक्षित स्थानतिर भाग्ने। सामान जोगाउनतिर नलाग्ने, आफू र आफ्नो परिवारलाई सुरक्षित स्थानतिर लैजाने। बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी महिला र अपाङ्गता भएका व्यक्तिलाई सबैभन्दा पहिला सुरक्षित स्थानमा पुर्याउने। खोल्सी बग्नेतर्फ नभाग्ने, दायाँ वा बायाँ अग्लो ठाउँतिर भाग्ने। आफ्नो क्षेत्र तथा माथिल्लो भेगमा ठूलो पानी परेको छ भने राति चनाखो रहने। पहिरोबारे चासो राखौं, चनाखो बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ।
सुरक्षित स्थान भन्नाले?
पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीच राखी कान थुन्ने।
अनि घरभित्र पुरै सुरक्षित रहन्छौँ त?
घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मेसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले वन डढेलोको विषयलाई समेट्दैछौँ। दर्शकवृन्द, नेपालमा यस वर्ष दशक यताकै सबैभन्दा धेरै डढेलोका घटनाहरू भएका छन्। अहिले पनि 100 भन्दा बढी डढेलोका घटनाहरू भइरहेका छन्। डढेलोमा परी 100 जनाभन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने जैविक विविधताको क्षेत्रमा पनि ठूलो क्षति भएको छ। यो बीचमा यति धेरै डढेलोका घटनाहरू भइरहँदाखेरि राज्यको तर्फबाट के कस्ता तयारी भए? विशेष गरी डढेलो नियन्त्रणको लागि पूर्व तयारीको आवश्यकता पर्छ। यसका लागि राज्य संयन्त्रको तर्फबाट अन्य तयारीहरू के कसरी भएका छन्? व्यक्तिको भूमिका यस विषयमा कसरी अगाडि आउन सक्छ? यी विविध विषय आजको कार्यक्रममा चर्चा गर्दैछौँ। नेपालमा यस वर्ष दशकयताकै धेरै वन डढेलो लागेको छ। वैशाख महिना सकिन लाग्दा डढेलोको प्रकोप अझै रोकिएको छैन।
दैनिक जसो 100 भन्दा धेरै डढेलोका घटनाहरू अहिले पनि भइरहेका छन्। प्रायःजसो यो मौसममा वन डढेलोको प्रकोप देशैभर अत्याधिक बढ्ने गरेको छ। हरेक वर्ष लाग्ने डढेलोले वन क्षेत्र र मानवीय धनजनको ठूलो क्षति हुँदै आएको छ। नेपालमा वन डढेलो प्राकृतिक कारणले मात्र नभएर मानवीय कारणले पनि लाग्दै आएको छ। वन पैदावार सङ्कलन, वन अतिक्रमण, चोरी सिकारी लगायत खेती किसानीका लागि प्रयोग गरिने आगो पनि डढेलो लाग्नुका मुख्य कारण देखिन्छन्। जलवायु परिवर्तनका कारण पृथ्वीको बढ्दो तापमानले पनि डढेलोको समस्या झन जटिल बनाएको छ। नेपालको सन्दर्भमा वन डढेलोलाई वन विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको छ। जनचेतना नहुँदा सानो फाइदाका लागि पनि डढेलो लगाउने गरेको भेटिन्छ।
यो वर्ष चाहिँ कस्तो भने नेपालकै इतिहासमा डढेलोको लागि चाहिँ सबैभन्दा विपदको वर्ष रह्यो यो वर्ष नेपालकै इतिहासमा। अब 2066 सालमा ठुलो विपद भएको थियो, त्यसपछि यो वर्ष। र अब अहिले हामी चाहिँ डढेलोको चाहिँ पिक सिजनमा छौँ हामीहरू। यो चैतको यो दोस्रो हप्ता तेस्रो हप्ता चाहिँ डढेलोको लागि चाहिँ अत्यधिक डढेलोको घटनाहरू घट्ने समय हो अहिले। तर विगत 2-4 दिन अगाडिको पानीले अलिकति राहत दिएको थियो। अब बिस्तारै घट्ला कि पानी पर्ला कि भनेको फेरि मौसम चाहिँ फेरि त्यो प्रतिकूल बन्दै गइरहेको छ। अब पूर्वानुमान पनि अब गर्मीहरू बढ्दै जाने, पानी नपर्ने भन्ने सुनिरहेको छौँ। त्यसैले हिजो अस्तिबाट फेरि डढेलोको घटनाहरू चाहिँ बढ्न थालेको छ। जस्तो आज मात्रै पनि 118 ठाउँमा चाहिँ डढेलोको घटनाहरू भइरहेछन्, जसले 32 जिल्ला अहिले प्रभावित भइरहेको छ। अब आउँदा दिनहरू चाहिँ अझ हामीहरू अझै चनाखो भएर बस्नुपर्ने छ। हिजो अस्तिको पानी परिहाल्यो, अब डढेलो लाग्दैन भनेर ढुक्क भएर बस्ने समय चाहिँ छैन। अब आउँदा 3 हप्ता 4 हप्ता चाहिँ हामी अझ सतर्क भएर बस्नुपर्ने अवस्था छ। डढेलो बढ्दैछ फेरि।
वनमा डढेलोले जङ्गल मात्र नभएर मानवीय बस्तीलाई समेत जोखिममा पार्ने गरेको छ। यसरी डढेलोका कारण हरेक वर्ष वन, जैविक विविधता र सामाजिक आर्थिक क्षेत्रमा पुग्ने क्षतिको अवस्था पनि निकै डरलाग्दो रहेको छ। विश्वव्यापी रूपमा नै वन डढेलोको प्रकोप बढिरहेको सन्दर्भमा नेपाल जस्तो सानो देशले यसको प्रकोपबाट बच्न अझ विशेष ध्यान दिनुपर्छ। विगतमा साधन, स्रोत र दक्ष जनशक्तिको समयमै उचित व्यवस्थापन र परिचालन गर्न नसक्दा डढेलो विरुद्धका अभियान प्रभावकारी हुन नसकेका कुरा मध्यनजर राख्दै समय छँदै पूर्व तयारी गर्न जरुरी छ।
66 सालमा एकै दिन 420 ठाउँमा डढेलो लागेको थियो भने यो वर्ष चाहिँ यो अप्रिल 4 मा झन्डै 800 ठाउँमा एकै दिन डढेलो घटना भयो। 798 ठाउँमा चाहिँ एकै दिन डढेलो घटना भयो। आशा गरौँ त्यो नै यो वर्षको चाहिँ पिक फायर भइदियोस्, ताकि फेरि, किनकि पिक सिजन त अझ आउन बाँकी, यो हामी अहिले पिक समयमै छौँ। अब त्यो 800 भन्दा बढी घटनाहरू होला कि भनेर चाहिँ म चाहिँ अलिकति चिन्तित पनि छु अहिले। आशा गरौँ मौसमले साथ दियो भनेदेखि हामी त फेरि मौसमै भर पर्ने अवस्था रह्यो, त्यो नहोस्। र विगतको चाहिँ मैले 5 महिनाको चाहिँ डढेलोको हेरेको, विगत 9 वर्षमा चाहिँ यो नेपालको लागि चाहिँ मिड नोभेम्बरदेखि मेसम्म चाहिँ डढेलोको घटना हुन्छ। अस्ति अप्रिल, मध्य अप्रिलसम्म हेर्दाखेरि 5 महिनामा हेर्दाखेरि चाहिँ 10 गुणा, गत वर्षको भन्दा 10 गुणा चाहिँ डढेलो चाहिँ बढी देखियो विगतको 9 वर्षको तुलनामा हेर्दाखेरि। झन्डै 6000 ठाउँमा चाहिँ आगलागी भयो, 6000 समथिङ ठाउँमा आगलागी घटना भयो। जबकि यसको औसत भनेको चाहिँ 1100 जति चाहिँ औसत थियो। विगतको 8 महिनाको चाहिँ औसत हेर्ने हो भनेदेखि यो 5 महिनामा चाहिँ विगतमा 1100 ठाउँमा लागेको थियो र त्यही घटना चाहिँ अहिले 6000 भन्दा बढी ठाउँमा लाग्यो। यसरी गत वर्ष फेरि एकदमै कम भयो डढेलो, गत वर्षको तुलनामा यो वर्ष चाहिँ फेरि 10 गुणाले बढ्यो। यसरी हेर्दाखेरि यो वर्ष चाहिँ डढेलोको चाहिँ विपद वर्ष भनेर चाहिँ भन्नुपर्ने हुन्छ।
डढेलो लाग्नका लागि ज्वलनशील पदार्थहरू, इन्धन, आगोको स्रोत र अक्सिजनको आवश्यकता पर्दछ। यी तीन तत्त्वको उचित संयोजनबाट नै डढेलो लाग्दछ। बल्न आवश्यक पर्ने यी तीनवटा तत्त्वहरू एकै ठाउँमा संयोजन हुन नपाएमा वा नदिएमा आगो सल्कन पाउँदैन। प्राकृतिक वा कृत्रिम रूपमा जम्मा भएर सुकेका पातपतिङ्गार तथा काठदाउरा जस्ता ज्वलनशील पदार्थहरूमा आगो सुरु भई बढ्दै गएर वन डढेलोमा रूपान्तरण हुन सक्छ।
हामीहरू तयारी नगरे होइन, तयारी अवस्थामा छौँ, तर जुन लेभलमा हामीले तयारी गर्नुपर्ने थियो त्यो चाहिँ हामीबाट हुन सकेन। यो वर्षको डढेलोको लागि चाहिँ हामी पूर्व तयारी किसिमले भनौँ न उपयुक्त किसिमका औजारहरू, उपयुक्त किसिमका दस्ताहरू हामीले स्थानीय लेभलसम्मै बनाएर राख्नुपर्ने थियो। त्यो चाहिँ फेरि चुट्कीको भरमा आजको आजै हुने कुरा पनि होइन, it takes time होइन। त्यसरी दस्ताहरू बनाउनलाई चाहिँ त्यसैले म चाहिँ सधैँ भन्छु कि यस्ता कुराहरू चाहिँ एउटा योजनाबद्ध किसिमले चाहिँ लङ टर्म 5 इयर्स 10 इयर्सको प्लान गरेर र रिसोर्सहरू पनि त्यसमा दिनु पर्यो गभर्मेन्टले। डढेलो व्यवस्थापन सम्बन्धी तालिमहरू का कामहरू गर्न प्रचार प्रसारका महाअभियान नै चलाउनु पर्ने अवस्था छ। यहाँहरू सबैलाई थाहा छ यो सचेतना चाहिँ एकदम ग्याप छ नेपालमा डढेलोको लागि। झन्डै सबै किसिमको आगो चाहिँ 100% नै डढेलोको कारण चाहिँ मानव नै हो नेपालमा। प्राकृतिक कारण जस्तो भोल्क्यानो अथवा चट्याङहरूबाट चाहिँ डढेलो लागेको भनेर चाहिँ त्यति सुन्नमा आएको छैन। हुन त चट्याङले पनि आगलागी गराउँछ, तर त्यो चाहिँ फेरि चट्याङ चाहिँ हाम्रो वेट चट्याङ भएकोले पानी परेपछि निभिहाल्छ। त्यसैले हामीले चेतनामूलक कार्यक्रमहरूमा चाहिँ हाम्रो फोकस हुनुपर्ने हो। अब त्यो दिशामा चाहिँ अहिले म यहाँ प्राधिकरणमा छु। हामीहरूको व्यापक छलफल अहिले भर्खरै पनि हामी यही विषयमा हामी छलफल गर्दैछौँ। एउटा 10 वर्षे विपद मुक्त नेपाल महाअभियान भनेर हामीहरूले चाहिँ सञ्चालन गर्न खोज्दै लागिरहेका छौँ। त्यही सिलसिलामा अहिले हामी फेरि यो पछि मिटिङ हामी बस्दैछौँ। यहाँ सबै सरोकारवालाहरूलाई बोलाएका छौँ। उहाँहरूसँग बसेर चाहिँ हामी त्यो एउटा श्वेतपत्र पनि जारी गर्ने र 10 वर्षे रणनैतिक योजनासहित हामीहरू जानको लागि पूर्व तयारी गर्नको लागि हामीहरू छलफल गरिरहेका छौँ अहिले।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी डढेलो नियन्त्रणको प्रयास गरिरहेको छ। प्रविधिको उच्चतम प्रयोग गरी देशभर हुन सक्ने र भइरहेका डढेलोका घटनाहरू नियन्त्रण र निर्देशन गर्ने काम समेत भइरहेको छ।
डढेलो हरेक वर्ष भोगिरहेको हो, तर यत्तिको कहाली लाग्दो स्वरूपबाट हामीले होला भनेर हामीले अनुमान पनि गरेका थिएनौँ। तर यति भन्दा भन्दै पनि डढेलोलाई चाहिँ हामीले निश्चित रूपमा हामीहरूले यसलाई एड्रेस गर्नुपर्छ भनेर हामीले पोहोर सालदेखि नै हामीले काम सुरु गरेको, सुरुवाती दिनहरूबाटै मुख्य गरी हाम्रो वन तथा वातावरण मन्त्रालयसँग यसको विज्ञताहरू भएको हुनाले उहाँहरूकोबाट एकजना सिनियर उपसचिव डढेलो विज्ञ चाहिँ हामीहरू प्राधिकरणमा लिएर आउँ र यसले चाहिँ संयुक्त कार्यक्रमहरू बनाओस् र संयुक्त कार्यक्रमहरूको माध्यमबाट जोखिमलाई, डढेलोको जोखिमलाई घटाउने, जोखिमको रेस्पोन्स गर्न जाने, त्यसको तालिमहरूको चिजहरू के के गर्नुपर्छ, यावत कुराहरू चाहिँ हामीले एउटा रणनीति बनाएर हामीहरूले अगाडि जाउँ भन्नको लागि र त्यसरी वन मन्त्रालय र प्राधिकरणको संयुक्त कार्यक्रमको रूपबाट हामीले तय गरौँ भनेर हामीले जोइन्टली त्यसरी एग्री गरेर एकजना हामी डढेलो विज्ञ हामीहरूकोमा अहिले आउनु भएको छ। उहाँको नेतृत्वमा हामीहरूले दुईवटा चिज हामीले काम गरिरहेछौँ। एउटा यसको लागि श्वेतपत्र तयार गर्ने, हामीसँग विगतका अनुभवहरू के भए, विगतका डढेलोहरू कहाँ घटे, यसको जोखिमका उच्च जोखिमका स्थानहरू कहाँ कहाँ छन्, यो कुराहरू पहिल्याउने र विगतको सिकाइहरू के रह्यो त्यसको आधारमा हामीहरूको क्षमता विश्लेषण गर्ने, हामीहरूको उपकरणहरू के चाहिन्छ, आकाशबाट हामीले आगो निभाउने अनुभवहरू पनि पहिलोपल्ट हामीहरूको यो वर्ष गऱ्यौँ हेलिकप्टरहरूको प्रयोगको मार्फतबाट। त्यस्तै खालको एरियल फायर फाइटिङ सँगसँगै हामीले स्थानीय रूपमा हामीले वन उपभोक्ता समूह, स्थानीय पालिकाहरूसँग, जिल्लामा भएका कार्यालयहरू, यसका भोलिन्टियर्सहरू, स्वयंसेवकहरूलाई हामीले कसरी परिचालन गर्न सकिन्छ, यी यावत कुराहरूलाई समेटेर हामीहरूले अन्य मन्त्रालयहरूको समेत रोल्स रेस्पोन्सिबिलिटीहरू आइडेन्टिफाई गरेर त्यसको रणनीतिक कार्ययोजना बनाउने हिसाबबाट हामीले काम सुरु गरिसकेका छौँ। हामीले यसको लागि चाहिने सचेतनाका सामग्रीहरू बनाउने, टेलिभिजन, रेडियो, मिडिया, सोसल मिडियाहरूबाट यसलाई सम्प्रेषण गर्ने, त्यो सँगसँगै हामीहरूसँग भएको थोरै बजेट जुन छ त्यो बजेटबाट पनि तुरुन्तै हामीले आगलागी निभाउन चाहिने सरसामग्रीहरू त्यसलाई खरिद गर्ने, त्यसलाई उच्च जोखिमका स्थानहरूमा त्यसलाई पुर्याउने र यो सँगसँगै हामीले अन्य दाताहरूसँग पनि हामीले बसेर छलफलहरू गऱ्यौँ, अनलाइन मार्फतबाट भेटेर पनि हामीले कुरा गऱ्यौँ र यसको लागि यो विगतमा त्यति धेरै ख्याल नगरिएको जोखिम हो र यो बढ्दो छ। यसका विभिन्न अरू देशका जुन कहाली लाग्दो सिचुएसन जस्तो अस्ट्रेलियामा 2020मा बुस फायर भनेर जुन भयो, त्यसले अरबौँ हामीहरूको जीवजन्तुहरू त्यसले नास्यो, ठुलो क्षति भयो, पारिस्थितिक प्रणालीमा त्यसले ठुलो ड्यामेजेसहरू लिएर आयो। अमेरिकाको क्यालिफोर्नियामा पनि जुन आगलागी भयो, त्यस्तै खालको सम्भावना हामीहरूकोमा ठाउँमा पनि बोक्छ हुनसक्छ भन्ने हिसाबबाट हामीले त्यसलाई ख्याल गरेर अन्य विदेशी राष्ट्रहरूको अनुभवहरूलाई पनि हामीले त्यसमा लिएर आउने र त्यसको आधारमा हामीहरूको रणनीति तय गर्ने भनेर हामीले त्यो कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। हाम्रो श्वेतपत्र ड्राफ्ट फाइनल छ, अहिले पल्लो कोठामा हामीहरूको छलफल पनि यही श्वेतपत्रमा र यसको कार्ययोजनामा हामीहरू कामहरू गरिरहेका छौँ। यी यावत कुराहरूलाई लिएर हामीले डढेलोलाई पनि विभिन्न विपदहरू जस्तै अन्य यो विपदलाई पनि हाम्रो 10 वर्षे महाअभियानको अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको जुन राष्ट्रिय परिषदको भेलाले यसलाई स्पष्ट निर्देशन दिएको छ। हामीले यसको महाअभियानको यसको कार्यक्रमहरू हामीले अहिले नै 10 वर्षको लागि हामीले कार्यक्रमहरू तय गर्दैछौँ। त्यसमा डढेलोलाई हामीहरूको एउटा अभिन्न एउटा विपदको रूपबाट यसलाई लिएर अब यो 40% चान्चुन जुन हाम्रो वन छ त्यसलाई पनि जोगाउनु पनि पर्यो र यसले सिर्जना गर्न सक्ने यो जलवायु परिवर्तन जस्ता कुराहरूलाई पनि यसले झन् एग्रेभेट गर्छ, झन् अझै खलबल्याउँछ। जस्तो यसबाट उडेका धुलो धुवाका कणहरू गएर हाम्रो सेताम्य हिमालयहरूमा गएर बसे पछाडि त्यो पग्लिने दर झन् छिटो हुन्छ, होइन। त्यो लगायत यसका अन्य वायुमा प्रदूषण भएको कारणले गर्दा अन्य रोग व्याधिहरू पनि हामीहरूको बढेको हामीले कुराहरू स्पष्ट छ। यो सबै चिजलाई समेटेर हामीले यो कार्यक्रम, यो महाअभियानमा हामीले यसलाई जोड्ने हिसाबबाट हामी काम गर्दैछौँ।
वन डढेलोलाई रोकथाम र नियन्त्रण गर्न मुख्यतया दुई उपायहरू अवलम्बन गरिन्छन्। पहिलोमा डढेलो लाग्नै नदिन गरिने क्रियाकलापहरू हुन् भने दोस्रो वनमा डढेलो लागेपछि नियन्त्रण गर्न गरिने क्रियाकलापहरू पर्दछन्।
विगत 4-5 वर्ष चाहिँ त्यति धेरै डढेलोहरू लागेको देखेन। नेपालको वनलाई फेरि डढेलो आवश्यक छ है। हाम्रो वनमा चाहिँ सानो सानो तर त्यो कन्ट्रोल वेमा हुन पर्यो। हामी अनियन्त्रित लगाइदिएर नै बिग्रेका हौँ, बिग्रेका छ। तर नियन्त्रित किसिमले डढेलो लगायो भनेदेखि चाहिँ त्यसबाट हुनसक्छ थोरै कार्बन इमिसन होला, तर त्यहाँ जुन हाम्रो ज्वलनशील पदार्थहरू जङ्गलमा जुन थन्किएर बसेका छन् विगतको वर्षदेखि, 4-5 वर्षदेखि, अझ गत वर्ष त फेरि आगलागीको घटनाहरू एकदमै न्यून भइदिए। कोभिडको कारणले गर्दाखेरि मान्छेको मुभमेन्ट कम भइदियो, त्यसैले आगो चाहिँ घटनाहरू धेरै हुन सकेन। त्यसैले हाम्रो फरेस्ट फ्लोरमा चाहिँ इन्धन पुरा जम्मा भएर बसिरहेको छ। अब त्यसमा लापरवाही जानी जानी मान्छेहरूले आगो लगाइदिया हुन्छ जङ्गलमा। अब र त्यति धेरै पानी पनि परेन, हिमपात पनि भएन गत वर्ष, यहाँहरूले पनि त्यो सुन्नुभएकै हो। त्यसले गर्दाखेरि सुक्खा पनि बढिदियो। अब यो सुक्खा बढ्नुमा चाहिँ जलवायु परिवर्तनको हात हुन्छ होइन। यो किन यो ड्राई सिजन लम्ब्यो भन्ने कुरो मलाई लाग्छ यो क्लाइमेट चेन्जले पनि यसमा असरहरू गरिरहेको हुन्छ, एउटा कन्ट्रिब्युटिङ फ्याक्टरको रूपमा, मुख्यतः नभनौँ। तर पनि डढेलोको घटना घट्नुमा चाहिँ विदेशमा पनि क्लाइमेट चेन्जलाई नै दोष दिइरहेको देख्छौँ हामीहरू। तर यसमा मान्छेको व्यवहार पनि यसमा जोडिएको छ। मलाई लाग्छ त्यही कारण त्यही हुनुपर्छ कि त्यो ड्राई स्पेल लामो भइदियो र जङ्गलमा पनि फेरि त्यो इन्धन जुन ज्वलनशील पात पतिङ्गर चिजहरू छन्, बल्ने पदार्थहरू, त्यो बढिदियो। अनि त्यहाँ कुनै किसिमले त्यहाँ आगो पऱ्यो भने त्यो चाहिँ विकराल रूप लिइदियो कि त्यो चाहिँ हामीले कन्ट्रोलभन्दा बाहिरै जाने किसिमको भइदियो। सानो सानो आगो भए निभाउन सक्थ्यो, तर ठुलो आगो त निभाउन त ठुलो ठुलो हेर्ने बाहेक अरू कुनै विकल्प रहेन।
वन डढेलो सबैको साझा चुनौती हो। वन डढेलो विरुद्ध लाग्दै आएका समुदाय, वन पेसाकर्मी र सुरक्षा निकायका अभियान कर्मीहरूलाई प्रोत्साहन हुने गरी विशेष राहतको व्यवस्था गर्न आवश्यक देखिन्छ। नेपालमा वर्तमान संविधान लागू भएपछि विपदलाई समेत प्राथमिकतामा राखेर संरचनागत कामहरू समेत भएका छन्। विभिन्न विपदमा परेर ज्यान गुमाउनेहरूका लागि क्षतिपूर्तिको व्यवस्था गर्नेदेखि लिएर प्रदेश र स्थानीय तहसम्म संरचनागत व्यवस्था समेत गरिएको छ। नेपालमा जाने 500 भन्दा धेरै विपदहरूलाई मध्यनजर गर्दै आगामी 10 वर्षको अवधिलाई विपद विरुद्धको 10 वर्षे महाअभियान समेत सञ्चालन गर्न लागि छ। विशेष गरी डढेलो जस्ता अति नै जटिल किसिमका प्राकृतिक प्रकोपलाई लक्षित गरी आगामी 10 वर्षको अवधिलाई सबै किसिमका विपदबाट नेपाललाई सुरक्षित पार्ने हेतुले यो अभियान सञ्चालन गर्न लागि हो।
हाम्रो देश नेपाल एकदम जोखिमयुक्त ठाउँमा छौँ, होइन। हरेक वर्ष बाढी, पहिरो, चट्याङ, डढेलो, कोभिड जस्तो महामारी, यो लगायत हामीहरूको पोहोर साल सलह पनि हामीले जुन देख्यौँ, यस्तो खालका जोखिमहरूले लिएर आउने क्षतिहरू बढ्दो छ। हामीले गरेका प्रयासहरू त्यसको तुलनामा थोरै भयो, होइन। जस्तो अब मानौँ अब अर्को यो बाढी तथा यो पहिरोको मौसम ठ्याक्क आइसक्न आँटिसकेको छ। हामीले पोहोर साल क्षति भएका घरहरू पुनर्निर्माण गरिसकेकै छैनौँ, होइन। त्यसको बल्ल पहिलो किस्ताको बल्ल कामहरू बल्ल सुरु भएको छ। भनेपछि हामीले हाम्रो काम त फास्ट ट्र्याकमा हुनुपर्छ। यस्ता पुनर्निर्माणको काम लगायत जोखिमलाई घटाउने हिसाबबाट हामीले यो विपदलाई हामीले जित्न सक्नुपर्छ, हामीले जोखिमलाई घटाउन सक्नुपर्छ। त्यो गर्नको लागि अहिलेको प्रयासहरूले पर्याप्त भएनन्। बाढी, पहिरो, हाम्रो यो चट्याङ लगायत अन्य स्कुलहरूमा घटनाहरू घटे होइन, यस्ता खालका चिजहरूलाई हामीहरूले गर्नलाई हामीलाई विशिष्ट कार्यक्रम चाहिन्छ, 10 वर्ष महाअभियान चाहिन्छ भनेर हामीले त्यसरी अगाडि हामी लागेको हौँ। यसको लागि चाहिने साधन, यसको लागि चाहिने स्रोतहरू, बजेटरी एलोकेसन्सहरू लगायत यसको लागि कस्तो खालको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो चाहिन्छ, यसको लागि चाहिने नीति नियमहरू, ऐन कानुनहरूमा केमा सुधार लिएर आउनुपर्छ। फाइनेन्सियल एलोकेसन्सहरू मात्र गरेर पनि हुँदैन, त्यसलाई कसरी छिटो छरितो ढङ्गबाट हामीहरू यसलाई डिस्पर्स गर्न सक्ने, तुरुन्तै कामहरू गर्न सकिने हिसाबबाट कसरी जान सकिन्छ, यी यावत कुराहरूलाई चाहिँ समेटेर र यो सँगसँगै यसको लागि चाहिने कार्यविधिहरू, जस्तो अब डढेलोले क्षति भएका घर परिवारहरू भयो अथवा आगलागीको जुन नरैनापुर लगायत हाम्रो इलाम, हाम्रो ताप्लेजुङमा, जुम्लामा जुन घटनाहरू घटे त्यसको पुनर्निर्माण गर्ने हामीसँग कार्यविधि छैन। यी कार्यविधिहरूलाई पनि हाम्रो भूकम्पको कार्यविधि, हाम्रो बाढी पहिरोको जुन पोहोर साल 26 पुस 26 मा बनाएको यो कार्यविधि लगायत यसलाई एकीकृत कार्यविधि पनि बनाएर यी सबै कुरालाई समेटेर हामीहरूले अगाडि जानुपर्छ। यो सँगसँगै हामीहरूले के पनि गर्नुपर्ने हुन्छ भने कतिपय उच्च जोखिममा रहेका बस्तीहरू छन्, घर परिवार, स्कुलहरू छन्, संरचनाहरू छन्, त्यो बस्तीहरूलाई पनि हामीले असुरक्षित बस्तीहरूलाई सुरक्षित स्थानमा एकीकृत हिसाबबाट हामीले त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। यी यावत कुराहरूलाई समेटेर हामीहरूले यो 10 वर्षीय महाअभियानलाई हामीहरूले यो सन् 2030 सम्मको लागि टाइम फ्रेममा त्यसरी हामीले हेरेको छौँ। सन् 2030 किन पनि महत्त्वपूर्ण छ भने हामीहरूको यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको हिसाबबाट पनि त्यसको समयावधि त्यो समयमा हो, यो यसको सेन्डाई फ्रेमवर्क पनि छ, प्यारिस डिक्लेरेसन्स लगायत यी सबै चिजलाई समष्टिगत हिसाबबाट हेर्ने हो र हामीहरूको यो विपदले जुन हरेक वर्ष जुन घटनाहरू घटिरहेछ त्यसलाई हामीहरूले जोखिमलाई न्यूनीकरण गर्ने र यसलाई व्यवस्थित ढङ्गले फास्ट ट्र्याकमा कसरी काम गर्न सकिन्छ भनेर यो सबै विपदलाई समेटेर एकीकृत खालको हामीले कार्यविधि बनाएर अगाडि जाने बाटोमा हामी लागेका छौँ।
नेपालको मौजुदा कानुनले पनि जथाभावी डढेलो लाग्नुलाई अपराध नै मानेको छ। मुलुकी ऐन 2020 मा आगो लगाउने कार्यलाई फौजदारी अभियोगको रूपमा लिएको छ। त्यस्तै वन ऐन 2049 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले वनमा आगो लगाउने वा आगो लाग्न सक्ने क्रियाकलापमा बन्देज लगाई यसलाई कानुनी अपराधका रूपमा लिई सजायको प्रावधान राखिएको छ। वन ऐन 2076 ले पनि वनमा डढेलो लगाउने कार्यलाई फौजदारी अपराध स्वरूप मान्यता दिएको छ, तर ऐनको कार्यान्वयन भने फितलो रहेको छ। समयमा कानुन तयार नहुँदा पनि यो समस्या झन जटिल हुँदै गएको छ। यसको अर्को समस्या स्थानीय स्तरमा आगो लगाउने व्यक्ति वा सहयोगी पहिचान गर्न नसक्नु हो। यसरी एउटा वन डढेलोले असङ्ख्य क्षति हुँदा पनि अपराधी पहिचान र कारवाही नहुनु भनेको आम मानिसमा जे गरे पनि हुन्छ भन्ने मनोवैज्ञानिक भाव वृद्धि हुँदै जानु हो, जसको अन्तिम परिणाम वन डढेलोमा वृद्धि र सोबाट हुने असङ्ख्य क्षति नै हो। वन डढेलो नियन्त्रण तथा नीतिगत कार्यान्वयन गर्ने प्रमुख निकायहरूमा नेपाल सरकार अन्तर्गत पर्ने राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षण र प्रदेश सरकार मातहतमा रहेका डिभिजन वन कार्यालयहरू पनि पर्दछन्। तर उक्त कार्यान्वयन निकायसँग डढेलोबारे चाहिने आधारभूत तथ्याङ्क, आगलागी हुन सक्ने सम्भावित क्षेत्रको पहिचान वा डढेलो लागिहाले नियन्त्रण गर्नैका लागि उपयुक्त स्रोत साधन नै छैन। अझ स्थानीय जनसमुदाय र सुरक्षाकर्मीबाट समेत सहयोग गर्न नसक्ने अवस्था आयो भने प्राकृतिक वर्षा नै कुर्नुपर्ने बाध्यकारी अवस्था समेत रहेको छ।
हरेक डढेलोको सिजन सुरु हुनुभन्दा अगाडि डढेलो सचेतना सप्ताहहरू मनाउने हैन, माइकिङ गर्ने, प्रचार प्रसारको अभियानहरू गर्ने, स्कुल शिक्षाका कामहरू विद्यालयमा पनि यो चाहिँ लङ टर्मको कुरा भयो, विद्यालय शिक्षाका कुराहरू केही नभए भने पनि डढेलोको सिजनको समयमा हामीहरू गएर हरेक स्कुलमा चाहिँ एउटा क्लास मात्रै लिन पायो भने पनि विद्यार्थीहरूको दिमागमा त्यो चाहिँ सधैँ बसिरहेको हुन्छ। अब यो चाहिँ लङ टर्मको हिसाबले हामीले यसरी सोच्नुपर्ने हुन्छ। सचेतनाको लागि त अब हामीहरू, मैले अघि पनि भने, विपद जोखिम मुक्त नेपाल भन्ने हिसाबले, अब त्यो टाइटल चाहिँ के हुन्छ थाहा छैन होइन, तर जे भए पनि विपदबाट चाहिँ हामी जोगिनको लागि हामी 10 वर्षे महाअभियान नै सञ्चालन गर्नुपर्ने भन्ने गर्ने भन्ने किसिमको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यो किसिमको उहाँको आशयहरू छ। अब उहाँ पनि अहिले धेरै नै चिन्ता र चासो डढेलोमा राख्नुभएको छ। प्रधानमन्त्रीज्यूबाट यत्रो लेभलबाट डढेलोमा अहिले जुन चासो आएको, फेरि यो अर्को एउटा ऐतिहासिक घटना हो नेपालको लागि। डढेलो विपद त एउटा ऐतिहासिक घटनाको रूपमा गइहाल्यो, तर त्यो हाई लेभलबाट चाहिँ जुन एउटा कन्सर्न देखिएको छ, यो पनि आउँदा दिनहरूमा यसले चाहिँ राम्रो असर गर्छ र डढेलो व्यवस्थापनमा यसले चाहिँ एउटा दिशानिर्देश गर्छ जस्तो मलाई लागिरहेको छ अहिले।
समूहको सहयोगमा डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, दक्ष जनशक्ति, आकस्मिक नियन्त्रण टोलीको गठन र सोका लागि प्रदान गर्नुपर्ने सुविधायुक्त उपकरण, तालिम र बीमा सुरक्षा योजना सहितका कार्यक्रम तयार गरी अगाडि बढ्न पर्ने जरुरी देखिन्छ। कठिन भौगोलिक अवस्थालाई समेत मध्यनजर गर्दै सङ्घीय वन मन्त्रालय, प्रदेश वन मन्त्रालयमा यस विषयमा बृहत छलफल, अन्तर्क्रिया र भावी कार्यक्रम तथा विस्तृत कार्ययोजना तयार पार्नुपर्ने देखिन्छ। यसका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप जिम्मेवार र अधिकार सम्पन्न बनाउनु पर्ने टड्कारो आवश्यकता देखिन्छ। वन डढेलो व्यवस्थापन तथा नियन्त्रण बहुआयामिक तथा गम्भीर विषय भएकाले प्रत्येक क्षेत्र, समुदाय तथा सरकारवालाबाट सहकार्य, समन्वय र समयमै सही प्रतिक्रिया जनाउनु नै यस समस्याको उत्तम उपाय हो। कुनै एक संस्था वा निकायको एकल प्रयासले मात्र यो सम्भावना देखिँदैन। सबै तह र तब्काबाट डढेलो रोकथाम गर्न सके मात्र महत्त्वपूर्ण प्राकृतिक सम्पदाको रक्षा र मानव जीवनको सुरक्षा गर्न सकिन्छ। दर्शकवृन्द, वन डढेलो नियन्त्रणको लागि प्रमुख उपाय भनेको आम रूपमा सचेतना नै हो। विशेष गरी आम सर्वसाधारण र जो जङ्गलको छेउछाउमा बस्नुहुन्छ उहाँहरूले थप सचेत भएर वन डढेलो नियन्त्रणको लागि प्रयास गर्न जरुरी छ। विशेष गरी वन पैदावार वस्तु र वन जङ्गल हाम्रा अमूल्य सम्पत्ति हुन्। यसको संरक्षणको लागि व्यक्तिगत प्रयास र राज्यको तर्फबाट पनि उत्तिकै खालका प्रयासहरू हुन जरुरी छ। अनि मात्र हामीले डढेलो जस्ता जघन्य प्रकोपहरूलाई रोक्दै आम रूपमा नेपाललाई सुरक्षित राख्न सकिन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।